Hello guys, new day new vlog अनि welcome to Bhabin Rai vlog। अनि if you are new to this channel, subscribe गर्दै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको दिन चाहिँ यसो सुरुवात हुँदैछ। मेरो चाहिँ बढाउने सढाउने काम सकिसक्यो। अब चाहिँ म यसो हल्का ठुलो मम्मीकोतिर जाँदैछु। सो अब चाहिँ सिधै ठुलो मम्मीकोतिर भेटौँ ल। सो अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो अहिलेलाई सी you. So म चाहिँ यहाँ छु। अब घाम पनि यस्तो लागिसकेको छ हाम्रो। म चाहिँ यहाँबाट सिधै चल्दिन्छ है त। सो मन परेमा, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है गाइजहरू। सो हाम्रो घाम पनि यसरी लाग्न सुरु भएको छ। म चाहिँ अब चलिन्छ यहाँबाट चाहिँ सिधै ठुलो मम्मीकोतिर प्रस्थान हुनुपर्ने हुन्छ गाइजहरू। यो घन्टी चाहिँ मैले चेन्ज गर्छु म, घन्टी र सेट चाहिँ चाँडै भन्नु पर्यो। सो अहिलेलाई यति नै। अफर खाल्टाङ खुल्टुङ छ क्या, पानी परेर पानी पनि जमेको छ भन्नु पर्यो। गाइजहरू, बिहानको यस्तो वेदर भन्दा चाहिँ राम्रो छ भन्नु पऱ्यो। खासै घाम पनि छैन नि त अहिले, हल्का छ त्यो मात्रै भन्नु पऱ्यो। यस्तो चाहिँ घाम चाहिँ अलिक घाम त टल्किँदै टल्किँदै छ भन्नु पऱ्यो। सो यस्तो भन्नु पऱ्यो। केही छैन हौ जिन्दगी, यस्तो छ जिन्दगी, पिरै पिरमा छ मात्र भन्नु पऱ्यो। Trying to do better day by day भन्नु पऱ्यो। अनि यस्तै छ, गाह्रो गाह्रो भन्नु त बिहान बिहान इनर्जी छैन हौ, साइकल चलाउनु पनि पैदल चलाउनु पनि क्या गाह्रो भइरहेछ। सो उकालो कटेपछि सिधै ठुलो मम्मीको पनि भेटौँला है त।
यो चाहिँ हाम्रो बिहानीको चिया भन्नु पर्यो।
गाइजहरू, अब चाहिँ म घर फर्किँदैछु। अनि अहिले फेरि एकछिनपछि
खाना खाएर फेरि ब्रोकर अकाउन्टको लागि फेरि आउँछु म। हाम्रो उरु र म ब्रोकर अफिस गयौँ अनि फर्म सबमिट गऱ्यौँ, हाम्रो सबै इन्फर्मेसन चेक गरेर।
सो गाइजहरू, म चाहिँ घर फर्किँदैछु। ब्रोकर अकाउन्ट पनि बनायो भन्नु पऱ्यो। अब सिधै जिमेलमा आउँछ भनेको छ, त्यसपछि कारोबार गर्न सुरु गर्नु मिल्छ भन्ने कुरा भएको छ। अब यसो म चाहिँ घर जान्छु भन्नु पऱ्यो। घर जानुभन्दा अगाडि यसो खाजा खाऊँ भनेर यसो समोसा खानु भयो होला, भोक लागिरहेछ नि त। त्यही भएर अहिले चाहिँ समोसा खान्छु। अनि यस्तै छ भन्नु पऱ्यो। सो सिधै समोसा पसलमा भेटौँ ल। अहिले चाहिँ म कटहरबाट जाँदैछु। सो डाइरेक्ट समोसा पसलमा भेटेर समोसा खाएर घर जान्छु। अनि फेरि अहिले चाहिँ ब्याक टु मम्मीकोतिर आउला रातितिर। सो अहिलेलाई चाहिँ म जान्छु है त।
र यो चाहिँ म जहिले खाने समोसा पसल भन्नु पऱ्यो हाम्रो दाजुको।
यो चाहिँ समोसा खानु पऱ्यो अब। म अब समोसा पनि खाइसकेको छु। अनि अब चाहिँ म घर जानुपर्ने हुन्छ। अब एकछिन घरतिर बस्छु अनि यसो फेरि ठुलो मम्मीकोतिर आउँछु। यसो टाइम पास त बिताउनु पऱ्यो। त्यो अहिले चाहिँ म हिँड्छु। सो गाइजहरू, यस्तै छ है, आजको दिन पनि यत्तिकै बित्यो। दाइसँग हल्का गेम खेल्यो भन्नु पऱ्यो, अहिले त केही पनि गरेन। के गर्छ र, गाडीहरू पनि यत्रो गएको देखेँ। मौसम पनि यस्तो छ, घाम चाहिँ लागिरहेछ भन्नु पऱ्यो। यो चाहिँ हाम्रो हनुमान टेम्पल धेरै सफा छ फेरि, तर यस्तो सफा छ।
सो यस्तो इच्छा भन्नु पर्यो। सो गाइजहरू, सिधै अब घर पुगेर भेटौँ है त गाइजहरू। अहिले चाहिँ काम छ नि त, त्यही भएर सिधै घरमा भेटौँ ल। र म चाहिँ घर पनि पुगिसकेको छु भन्नु पऱ्यो। सो यस्तै छ गर्मी चाहिँ लास्टै, हात खुट्टा धोएर अब माथि सिधै। अनि के गर्नु त? यसो हाम्रो समीक्षाले चाहिँ यसो भात पनि भुटिएर छ, भात पनि खाइदिउँ न होइन गाइजहरू, यसो भोक लाग्यो भने। यति चाहिँ खानुपर्ने हुन्छ। एकछिन चाहिँ राखिदिउँ। तर म चाहिँ रुम पनि आइसकेको छु भन्नु पऱ्यो। अनि फेरि यहाँ खाजा हाम्रो फेरि भात भुटेको रहेछ नि त, त्यहीबाट हानिदिनु पर्ने हुन्छ। यसो हल्का एकछिन फिल्म हेर्छु, म बस्छु। अनि यही भन्नु पऱ्यो। अनि फेरि मैले चाहिँ आफ्नो चाहिँ बनाएँ नि त अब ब्रोकर आइडी। अब यसो मम्मी अनि ड्याडीको पनि बनाइदिउँ भनेर यसो फर्म लिएको छु। फेरि दुइटा फेरि त पनि बनाएर मतलब फिल आउट गरेर ड्याडी मम्मीको पनि यसो ब्रोकर आइडी बनाइदिनु पर्ला। यसो हल्का सेयर कारोबार यसो परेछ भने त राम्रो छ भने त बेचिदिनु पर्ने हुन्छ। यसो प्रफिट त चाहियो नि होइन हल्का। त्यही हो। अहिले चाहिँ म यसो एकछिन मेरो म्युजिक कम्पोजिसन गर्दै थिएँ मैले, म सुनाइदिन्छु है त तपाईँहरूलाई एकछिन पक्न है। यो चाहिँ मेरो है त भन्नु पऱ्यो मेरो कम्पोजिसन, यसो सुन्नु सक्नुहुन्छ। किन बजेन हुन्छ त, साउन्डै अन गरेर हुन्छ क्या फेरि। यो चाहिँ मेरो ओन कम्पोजिसन भन्नु पऱ्यो, हिजो भर्खर बनाएको। राम्रो त छैन, त्यसो हल्का प्र्याक्टिस भन्नु पऱ्यो। यसो हल्का बनाइदिएको भन्नु पऱ्यो नि त। अब जस्तो आउँछ आफूलाई जस्तो हुन्छ बिस्तारै सिकिन्छ भन्नु पऱ्यो। सो अहिले चाहिँ ट्राई गरेको भन्नु पऱ्यो। यो चाहिँ मैले यसो हल्का चपस्टिकवाला मेलोडी हान्नुलाई बनाएको। सो अहिले चाहिँ म यसलाई हल्का वर्कआउट गर्छु भन्नु पऱ्यो यसमा। सो इन्जोय the video है त। सो अहिले चाहिँ रातिको 8:30 भयो भन्नु पऱ्यो। अनि मैले चाहिँ हल्का यो मेलोडी थपेको छु, सो तपाईँहरूलाई देखाउनुलाई। सो यस्तो छ है मेलोडी चाहिँ। कहाँ गयो पक्न एकछिन पाउनु है, गाह्रो छ हौ। चाहिँ मलाई अलिक दामी लागेको मेलोडी यो पार्टको, यो फुल सेक्सनको मेलोडी चाहिँ यो राम्रो छ। यो चाहिँ अलिक हाईमा, यो चाहिँ नर्मल भयो, यो चाहिँ यसलाई पिच मात्र बढाइदिएको भन्नु पऱ्यो। यो चाहिँ अलिक मलाई मन परेको पार्ट भयो, त्यही भएर तपाईँलाई देखाइदिएको। सो यसलाई चाहिँ म अलिक फुल बनाउँछु। फुल चाहिँ मतलब यस्तो क्या, मैले तपाईँहरूलाई म एक्सप्लेन गर्छु है। अब सुरुमा भन्नुपर्दा है, यो चाहिँ मैले हल्का यो हुन्छ नि रेनवाला फिलको लागि अलिक भाइब आओस् भनेर अलिक रेनी सिजनवाला बनाएको। सो मैले सुरुमा इन्ट्रो चाहिँ यसरी राखेको छ। सुरुमा इन्ट्रोमा पहिला रेनको त इन्ट्रो हुन्छ सुरु भन्नु पऱ्यो। त्यसपछि सुरुमा पियानोको इन्ट्रो, अलिक स्लोवाला बनाएको कज अब स्याडवाला टोन बनाउनु भाइबले। अनि सुरुमा त्यसपछि बिट सुरु भयो।
बिटलाई सपोर्टिङ बेस भन्नु पऱ्यो। अनि बेस अनि त्यो अक्टरल के के भन्छ, त्यसलाई एड गरेको हुनु पऱ्यो। हो, साउन्ड सुरु भयो त्यसको लागि। अनि त्यसलाई सपोर्टिङ हल्का मेलोडी टाइपको, मेलोडी त के भन्नु, सपोर्टिङको लागि यो चाहिँ देख्न सक्नुहुन्छ, यसको लागि सपोर्टिङ बन्नु पऱ्यो। यो चाहिँ सबै दोहोरिन्छ, किनभने यो चाहिँ सपोर्टिङ पर्ने हो नि त, मेन पार्ट भनेको मेलोडी हुन्छ नि त, त्यही भएर अब मेलोडी सुरु हुन्छ। I'm working on this melody भन्नु पऱ्यो है। यस मेलोडीमा चाहिँ वर्क गर्दैछु भनेर यसलाई अलिक तिखार्न बाँकी छ। अनि त्यसमै रेगुलर हो, त्यसलाई कसै मेलोडी थप्ने अनि त्यही हो। सो अहिलेलाई यति नै भन्नु पऱ्यो है। सो अहिलेको लागि यति नै। अब म यसलाई कम्प्लिट हान्छु भन्नु पऱ्यो। अनि so if you like the video, अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि सो आजलाई यति नै भन्दै आजको भ्लग यति नै एन्ड गर्न चाहन्छु। So see you at next vlog, till then like, share, subscribe गरिदिनु होला। जय नेपाल।